यो संसारमा मनुष्य जाति नै एउटा यस्तो सर्वश्रेष्ठ प्राणी हो जसको तुलना अरू कसैसँग हुन सक्दैन। तर हामी कतिपय मनुष्यहरू ठुलो घर बनाउनुलाई महानता सम्झिन्छौँ, मिठो खानुलाई आफ्नो जीवनको लक्ष्य सम्झिन्छौँ, राम्रो लगाएर हिँड्नुलाई शान सम्झन्छौँ। तर वास्तवमा हामी मनुष्य जीवनको लक्ष्य यी सबै कुरा होइनन्। हाम्रो लक्ष्य फरक हुनुपर्छ, फरक विचार, फरक भावना, फरक सोचाइ, उच्च लक्ष्य, यो सबै कुराले गर्दा हामीहरू अन्य प्राणीहरूभन्दा अलग छौँ। यो बुझ्न जरुरी छ। बच्चा जन्माउनु नै ठुलो कुरा हो त। घर परिवार बनाउनु नै के हाम्रो महानता हो, उपलब्धि हो? अवश्य पनि होइन। पशु प्राणीले पनि आफ्नो बच्चा जन्माउने काम गर्छन्, उनीहरूलाई पालन पोषण गर्छन्, स्याहार्छन्, हुर्काउँछन्। घर त चराचुरुङ्गीहरूले पनि बनाउँछन् बस्नको लागि। धन सम्पत्ति थुपारे जस्तै के मौरीले मह थुपार्दैन? थुपार्ने काम त मौरीले पनि गर्छ, कमिलाहरूले पनि गर्छन्। तर यी सबै हाम्रा मनुष्यका लक्ष्यहरू होइनन् र हुनु हुँदैन। अर्थात् यी कुराहरूमा मात्र हामीहरू अल्झनु हुँदैन। हाम्रो मनुष्यको श्रेष्ठता भनेको भगवत प्राप्ति, जुन भगवानको स्मरणले मात्र सम्भव छ, भगवानको प्रेमले मात्र सम्भव छ। हामीले भगवानलाई प्रेम गर्नको लागि धेरै टाढा टाढा जानु पर्दैन, धेरै यो शरीरलाई कष्ट दिनु पनि पर्दैन, धेरै कुरा त्याग गर्नु पनि पर्दैन। बस प्रेमपूर्वक ईश्वरलाई आफ्नो पिता समान, आफ्नो माता समान सम्झिएर याद गऱ्यौँ, उहाँलाई प्रेम गऱ्यौँ, हमेसा सुख दुःखमा पनि यदि उहाँलाई हामीले साथमा राख्यौँ भने वास्तवमा हाम्रो मनुष्यको एउटा लक्ष्य पुरा भएको मानिनेछ। अर्थात् हामीले चाहेको यस मनुष्य जीवनको मूल उद्देश्य नै ईश्वरप्रतिको अनन्त आस्था हो, ईश्वरप्रतिको प्रेम हो। यसलाई हामीले कहिल्यै पनि नबिर्सौँ। अन्य कुराहरू यी बाँच्नको लागि गरिएका उपायहरू हो। हामीले भौतिक सुख सम्पत्ति आर्जन गरौँ, तर त्यसैमा मात्रै हामीहरू आसक्ति भएर यो मनुष्यको महत्त्वलाई समाप्त पार्नु हुँदैन। अर्थात् यो मनुष्यको सर्वश्रेष्ठतालाई, मनुष्यको मनुष्य हुनुको गौरवलाई हामीले यसैमा मात्र सीमित गर्नु हुँदैन। घर धन्दा, बन्द व्यापार, यी कुराहरूमा मात्रै हामीहरू अल्झेर बस्ने होइन। यसको मतलब हामीहरू घरबार त्यागेर वन जङ्गलमा गएर तपस्या गर्नुपर्छ भन्ने होइन। हामीहरू घरमै बसेर पनि भगवानप्रतिको प्रेमलाई हामीहरूले दिलमा राख्न सक्छौँ। हामीहरू व्यापार बिजनेस कुनै पनि हाम्रो पेसा व्यवसाय होस् अथवा कुनै यात्राको क्रममा हामीले ईश्वरलाई बिर्सनु हुँदैन। ईश्वरप्रतिको प्रेम सदा हुनुपर्छ। भनिन्छ श्वासोश्वास हामीले ईश्वरप्रति प्रेम भाव देखाउनुपर्छ। यही नै मनुष्यको लक्ष्य हो र यसैलाई हामीहरूले जीवनमा आत्मसात गरौँ। धन्यवाद।